नमस्कार दर्शकवृन्दहरू, क्रिकेट किचनको नयाँ न्युजमा तपाईलाई स्वागत छ। नेपाल प्रिमियर लिगमा 4 खेलमा अपराजित रहेको जनकपुर बोल्ट्स अन्ततः सुदूरपश्चिम रोयल्ससँग विशाल रन अन्तरले पराजित भएको छ। एनपीएलको 18औं खेलमा सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्ट्सलाई 72 रनले पराजित गरेको हो। सुदूरपश्चिम रोयल्सले पहिलो इनिङमा मात्र 123 रन बनाएर पनि सो लक्ष्यलाई डिफेन्ड गर्न सफल भएको हो। खेलमा रोचक कुरा त के रह्यो भने सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह एरीले आफ्ना प्रमुख पेसरहरू स्कट कुगेलियन, ब्रान्डन म्याकमुलन र अविनाश बोरालाई 12औं ओभरसम्म पनि बलिङमा लिएरै आएनन्। 12औं ओभरमा पहिलो ओभर लिएर आएका स्कटले पहिलो बलमा नै विकेट लिँदा जनकपुर बोल्ट्सका सबै विकेटहरू झरिसकेका थिए। सुरुबाट नै स्पिनरलाई उतारेका एरीले आफूसहित अन्य 4 स्पिनरलाई बलिङ गराएका थिए। उनको यो निर्णय सही साबित पनि भएको थियो। बलरहरू नरेन सावदले 1, दिपेन्द्र सिंह एरीले 2, हरमित सिंहले 2, सैफ जायबले 1 र ईशान पाण्डेले 2 विकेट लिएका थिए। जनकपुर बोल्ट्सका जोसुआ ट्रम्प बाहेक अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। यसअघि टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले पुरै 20 ओभर खेल्दै 9 विकेट गुमाएर 123 रन बनाएको थियो। सुदूरपश्चिम रोयल्सका लागि ओपनर विनोद भण्डारीले सर्वाधिक 33 रन जोडेका थिए। त्यस्तै गरी सैफ जायबले 21 रन जोडेका थिए र ईशान पाण्डेले 17 रन बनाएका थिए। आज 4 नम्बरमा ब्याटिङमा आएका ब्रान्डन म्याकमुलनले 11 रन बनाएका थिए। अन्य ब्याटरहरूले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपाल प्रिमियर लिगमा डेब्यू गरेका र तेस्रो नम्बरमा बलिङमा आएका हरमित सिंह 1 रनमा आउट भएका थिए। सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह एरीले भने खाता खोल्नै सकेनन्। आरिफ शेखले 6 रन बनाए, स्कट गुलेनले 7 रन बनाएका थिए भने नरेन साउद 6 रन बनाएर आउट भएका थिए। 9 नम्बरमा ब्याटिङमा आएका नरेश बुढायर 9 रनमा नै अभिजित रहेका थिए। 55 रनमा पहिलो विकेट गुमाएको सुदूरपश्चिम रोयल्सले त्यसपछि सम्हालिएर खेल्नै सकेन र नियमित अन्तरालमा विकेट गुमाउन थाल्यो। त्यसपछि कुनै पनि विकेटका लागि राम्रो साझेदारी बन्नै सकेन। जनकपुरका लागि किशोर महतोले 4 ओभरमा 35 रन खर्चिएर सर्वाधिक 4 विकेट लिएका थिए। त्यस्तै गरी शेर मल्लले 4 ओभरमा 19 रन दिँदै 2 विकेट लिएका थिए भने अरनिको यादवले पनि 3 ओभरमा 16 रन खर्चेर 2 विकेट नै लिएका थिए। यो जितसँगै सुदूरपश्चिम रोयल्स 8 अङ्कका साथ अङ्क तालिकामा शीर्ष स्थानमा उक्लेको छ। 8 अङ्क नै भएको जनकपुर बोल्ट्स दोस्रो स्थानमा झरेको छ। प्रतियोगितामा अब लिग चरणका 10 खेल हुन बाँकी रहेको छ। प्रतियोगिताको फाइनल पुस 6 गते शनिबार हुनेछ।